Milan Rai, project initiator at ISOP, Internet School of Professionals. धेरै भएको थियो भिडियो नआएको, यो एउटा नयाँ भिडियो ल्याउँदैछु। Really proud of some few boys होइन, त्यो प्राउडनेसले गर्दा त्यो एकदम दामी गरेको भएर चाहिँ होइन, मलाई यो इन्टरभ्यू चाहिँ गर्नै पर्ने जस्तो लागेर मैले हाम्रो तिनजना केटाहरूलाई अप्रोच गरेर यो इन्टरभ्यू सेसन जस्तो लिन खोज्दैछु। I'm really excited है। अब मेन कुरा अहिले रिसेन्टली हाम्रो नेपालमा फर्स्ट भनौँ न, फर्स्टै होला यो होइन, ग्लोबल साइबर सेक्युरिटी समिट भनेर 2018 भनेर भएको थियो। Pretty good step toward cyber security in Nepal as well, like lots of things happening in cyber security. So I think this one is really good move from Nepal as well, like towards like cyber security. हामीले पनि केही गरेर देखाउनुपर्छ अथवा हामी पनि पोटेन्सियल पिपुलहरू छौँ भनेर काइन्ड अफ लाइक प्रुफ गर्ने एउटा प्लेटफर्म बन्न गएको छ कि जस्तो लाग्छ मलाई। Thank you so much for all the sponsor and like all the like के भन्छ त्यसलाई होस्ट गरिदिनु भएको अथवा जसले अर्गनाइज गर्नुभयो सबैजनालाई चाहिँ हामी thank you भन्न चाहन्छौँ। Beside that there was one hackathon like went on that seminar, त्यो सेमिनारमा ह्याकाथन भएको थियो र specially from I think we have two winners in that hackathon, like I think team Phoenix and then team Om. I think two teams like they grab the award or kind of like prize for as a winner होइन। एकदम प्राउड भएँ म। अनि त्यसो यसो फोटोसोटो हेरेँ केटाहरूको, भर्खर दारी जुङ्गा पलाउँदैछ है, तर really really good boys होइन। अनि अप्रोच गरेर सबैजनासँग टचमा बसेर I am so pleased to bring you all होइन। हाम्रो टिम फिनिक्स चाहिँ मसँग अहिले यहाँनिर अनलाइन हुनुहुन्छ। उहाँहरूले आफ्नो थोरै नलेजहरू अथवा आइडियाजहरू सेयर गर्न खोज्दै हुनुहुन्छ यो इन्टरभ्यू थ्रु होइन। Kind of like video interview भए पनि I hope this will be really like helpful for lots of students who is watching this one. And let me introduce our team Phoenix होइन, Ajay Gautam, Ayush Pokhrel and Vishal Shrestha. Thank you boys, thank you for joining me here है। I hope we can see you now. दामी दामी, हाम्रो एकजना ब्रो अझै पनि आइदिनु भएको छैन। दामी, thank you boys, thank you so much for joining here है। Thank you so much, आफ्नो टाइम दियो तिमीहरूले होइन, एटलिस्ट मेरो रिक्वेस्टमा एटलिस्ट यो थोरै भए पनि नलेज सेयर गरौँ भनेर। एट फर्स्ट अजयबाटै सुरु गरौँ त, अजय थोरै आफ्नो इन्ट्रोडक्सन देऊ न त।
मेरो नाम चाहिँ अजय गौतम। अहिले म इस्लिङटन कलेजमा चाहिँ आफ्नो ब्याचलर गरिरहेको छु र मेनली मेरो कामको कुरा गर्नु पर्दाखेरि म चाहिँ एउटा सेक्युरिटी रिसर्चर हो। As a bug bounty hunter चाहिँ मैले अनलाइन साइटहरू लाइक फेसबुकहरू यताउतिहरूमा चाहिँ मैले बगहरू चाहिँ खोजेर रिपोर्ट गर्ने काम गरिरहेको हुन्छु। अहिले यति नै हो इन्ट्रोडक्सन फेज। आयुष तिमी भन अब।
आयुष,
मेरो नाम चाहिँ आयुष पोखरेल। म चाहिँ स्टुडेन्ट 12 क्लासमा पढ्दैछु गोल्डन गेट इन्टरनेसनल कलेजमा। त्यही हो, सेकेन्डरी रिसर्चर नै।
Awesome
मेरो नाम चाहिँ विशाल श्रेष्ठ, घर चाहिँ स्याङ्जा। म चाहिँ अहिले सेक्युरिटी रिसर्चरको रूपमै काम गरिरहेको छु। अहिलेसम्म चाहिँ म ओपेरा, माइक्रोसफ्ट, सोनी जस्ता कम्पनीहरूमा इन्लिस्टेड हुन सफल भएको छु।
Awesome awesome awesome. त्यसो भए यो इन्टरभ्यू जस्तो सुरु गर्नुभन्दा अगाडि मेरो ह्याट्सअप सबैजना बोइजहरूलाई है, बब्बाल गरिरहेछ होइन। एउटा क्वेसन,
Thank you.
हजुर,
टिमको नाम चाहिँ कसले राखेको हो, के हो यो फिनिक्स भने के हो त?
फिनिक्स भनेको अब के भन्नु, मेरो ह्याङ भइरहेछ। लाइक बाह्रमा पढ्दाखेरि चाहिँ एउटा फिनिक्स ज्याक्सन भन्ने ऊ थियो क्या, स्टोरी थियो। अनि त्यसपछि फिनिक्सले गरेको दुःखहरू धेरै देखाएको थियो।
Awesome,
कि भनेको चाहिँ
cool,
क्यामेराको त्यो ऊ धपधप आइरहेछ हो, blur जस्तो।
it's okay, it's okay, ठिकै छ। ह्याकरहरूको अलिअलि एनोनिमस बन्न खोजेको जस्तो आइरहेछ, तर नो वरिज, हामी यो रेकर्ड बन्द गर्दैनौँ, यसलाई नै कन्टिन्यू गर्छौँ। Awesome, thank you so much. अब इन्ट्रोडक्सन त भइहाल्यो, टिम पनि भइहाल्यो, हल अफ फेमको कुरा पनि हल्का विशालले आयुषले र उसले पनि गरिहाल्यो, अजयहरूले पनि गरिहाल्यो। अब मेन कुरा भनेको नि म आफै पनि एउटा कस्तो भने एकदम अमेज छु कि केटाहरू। अब मैले अघि एज सोधेँ है, अब आयुष 19 रे, के अरे आयुष त 18 हो के अरे, अजय र विशाल चाहिँ 18 19, 18 19, 18 19को एज, जुन एजमा तिमीहरूले यो गरेको छ नि, to be in a hall of fame, it's a really big thing क्या। किनभने मैले अघि भनेँ नि तिमीहरूलाई, मलाई 19 वर्षमा सिँगान पनि पुस्न आइरहेको थिएन होला, भर्खर सिक्दै थिएँ होला होइन। त्यो हिसाबले पनि I'm really like we should feel proud के। नेप्लिज पिपुलहरू हामी जति पनि कम्युनिटीमा काम गरिरहेछौँ अथवा जतिले पनि केही गर्न खोजिरहेछौँ, we should feel really proud about that one होइन। किनभने तिमीहरूको एज भनेको जहाँसम्म लाग्छ मलाई घुम्ने अनि मम्मी बाबालाई दुःख दिने एज हो जस्तो लाग्छ, तर you guys are doing really great है। अब बिसाइड that, अब पढ्ने कुराहरू त सबै भइरहेकै छ, त्यहाँ सबै कुरा थाहा हुन्छ। एउटा सानो कुरा भन मलाई, एक एकजनाले भन होइन, च्यालेन्ज के छ त नेपालमा? किन यसरी हाम्रो अरू यङ जेनेरेसन, यङ युथहरू यो फिल्डमा, सेक्युरिटी फिल्डमा जुन स्पेसली इथिकल ह्याकिङहरूको कुरामा एकदमै ब्याक पर्नुको तिमीहरूलाई रिजन के जस्तो लाग्छ त? सुरुमा उसबाट सुरु गरौँ न, अजयबाट सुरु गरौँ न।
Now the question is अनि ब्याकग्राउन्ड
ओए विशाल, तिम्रो भोइस म्युट गर त, ब्याकग्राउन्डमा तिम्रो पालामा अन गर।
म्युट गर न।
सबले म्युट गरेर राखौँ, जसले सोध्नु पर्ने त्यसले मात्र अन गर्नु क्या।
विशाल र अजयले म्युट गरिदेऊ नि त अहिलेलाई।
ल मेरो
के गर्ने क्वेसनै बुझिनँ।
ओके, अजयले भन्दा हुन्छ, अब अजयले सुरु गर्दा हुन्छ। अब
हजुर क्वेसन फेरि भन्नु न, अघि सुनिएन कि।
मैले पनि सुनिरहेको थिएँ।
स्पेसली अब जति पनि तिमीहरूले सेक्युरिटी फिल्डमा जुन गरेको छ नि, this is not the age usually Nepalese people will do really good thing के। त्यसरी हल अफ फेममा तिमीहरूको नाम आउनु भनेको it's a big thing. हाम्रो नेपाली स्टुडेन्टहरूले चाहिँ त्यहाँसम्म नपुग्नुको कारण स्पेसली नेपालको कन्टेक्समा के प्रब्लम छ जसले गर्दा चाहिँ तिमीहरू जस्तो सेक्युरिटी प्रोफेसनल्सहरू चाहिँ एकदम कम छ? त्यो के होला त? के इस्युले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले त्यो ठाउँमा तिमीहरूको प्लेटफर्ममा पुग्न सकिरहेको छैन?
अब कतिसँग चाहिँ आइडिया नै हुँदैन कसरी भित्र छिर्ने, अनि कतिसँग चाहिँ के हुन्छ भन्दाखेरि अब ह्याकिङ भनेको चाहिँ तिनीहरूको माइन्डमा चाहिँ पुरै इलिगल मात्र, अब लाइक मुभीहरू हेरेर हुन्छ सबैले, त्यसमा राम्रो भन्दा नि नराम्रो कामलाई चाहिँ धेरै देखाइरहेको हुन्छ, लाइक सेकेन्ड सेकेन्डमा ह्याक भइरहेको देखा हुन्छ।
It's 9 o'clock.
लाइक त्यो भनेको नराम्रो नै गर्न मिल्छ, राम्रो गर्न मिल्दैन भन्ने चाहिँ एउटा चाहिँ सेटअप चाहिँ माइन्ड त्यसमा बसिसकेको हुन्छ। अनि ह्याकिङ भन्दाखेरि के केटाहरू के सोध्छन् भन्दाखेरि नेपालका मान्छेहरू के सोध्छन् भन्दाखेरि फेसबुक ह्याकिङ र जिमेल ह्याकिङ, सिओसी ह्याकिङ त्यतिमा इन्ट्रेस्टेड छन्, अरूमा छैनन्। लाइक फेसबुक ह्याक गर्न पाए तिनीहरूलाई पुग्यो। लाइक अब त्यो फेसबुक भनेको त आजको सबैभन्दा टप साइट हो नि त, अनि त्यसमा त ह्याक गर्न त सकिँदैन नि त। लाइक अघि मैले पनि भने as a bug bounty hunter म फेसबुकलाई चाहिँ सेक्युरिटीको रूपमा हेरेर आएको हुन्छु। लाइक मैले भल्नरेबिलिटी भेटाएँ भने त फेसबुकलाई रिपोर्ट गरेर मैले बाउन्टी पाउँछु। लाइक त्यसमा बग भेटाउनु भन्दाखेरि पनि अब साथीहरूले सिक्न चाहन्छन् भनौँ ल, मानौँ एउटा साथी आयो अरे, ल मलाई ह्याकिङ सिकायो भने मलाई पनि खुसी लाग्छ, सिकाउनुतिर लाग्छु। तर उसले चाहिँ सुरुमा के भन्छ, मलाई सुरुमा चाहिँ फेसबुक ह्याकिङ सिक्नु मन छ। अब उसलाई चाहिँ फेसबुक ह्याकिङको बारेमा बुझाउनै मलाई एक दिन लाग्छ। त्यही पनि उसले के भन्छ, मेरो साथीहरूले त ह्याक गर्छ अरे, तपाईँले चाहिँ गर्न सक्नुहुन्न भनेर मलाई चाहिँ लगाएर चाहिँ जान्छ क्या। लाइक अब तिनीहरूको माइन्डै त्यस्तै छ। कतिपय मान्छे चाहिँ राम्रो गरिरहेको हुन्छ, कति चाहिँ त्यही फेसबुक ह्याकिङमै अड्केर बसिरहेको हुन्छ। लाइक एउटा चाहिँ अवेरनेस नपुगेको। अनि हाम्रो बुक्सहरूमा चाहिँ ह्याकिङको बारेमा चाहिँ डेफिनेसन के लेखेको हुन्छ भने hacking is unauthorized access to others computer यति लेखेको हुन्छ। तर त्यसमा चाहिँ फिजिकल ह्याकिङ पनि हुन्छ, लाइक सेक्युरिटी भल्नरेबिलिटीहरू भेटाएर चाहिँ रिपोर्ट गर्ने त्यस्तो भनेर चाहिँ हाम्रो बुक्सहरूमा पनि आजसम्म लेखेर त्यति राम्रोसँग लेखेर बुझाएको चाहिँ छैन। लाइक ह्याकिङ भनेको त हुन्छ, भाइरस हुन्छ, मालवेयर हुन्छ, ओम ट्रोजन भनेर पढाउँछ। तर हाम्रो यो इथिकल ह्याकिङ भनेर चाहिँ सानैदेखि चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ आइडिया चाहिँ कतै हुँदैन। एउटा मेन कारण चाहिँ हाम्रो नेपालीहरूमा यो इथिकल ह्याकर्सहरू कमी भएको चाहिँ यो हो जस्तो लाग्छ मलाई।
Well said bro, well said, एकदम पर्फेक्ट कुरामा पोइन्ट आउट गर्यो ब्रोले है।
mainly
अरू हाम्रो विशाल र उसले केही कुरा थप्ने कि विशाल?
अजयले भने जस्तै नेपालीहरूको माइन्डमा चाहिँ के हुन्छ भन्दा साथीहरू पहिला चाहिँ फेसबुक ह्याक गर्नेतिर लाग्छन् अनि उनीहरूको माइन्डमा चाहिँ के हुन्छ भन्दा फेसबुक ह्याकिङै ठुलो कुरा हो। अनि त्यो ह्याकिङ भनेको फेसबुकमा मात्रै लिमिट हुन्छ भनेर मात्रै बुझ्छन्, तिनीहरू त्यहीको त्यही लिमिट हुन्छन् कि अरू अरू बगहरू हुन्छ भनेर सोध्दैनन्। अनि तिनीहरूले ह्याकरै मान्दैनन् कि साथीहरू आउँछन् अनि मेरो यो एकाउन्ट ह्याक गर्दै, यसको एकाउन्ट ह्याक गर्दै भन्छन्। अनि म यो हुँदैन यस्तो सम्झाउँदा पनि बुझ्दैनन् कि तिनीहरूले ह्याकरै मान्दैनन् कि यस्तो
हो, सही, एकदम एकदम सही हो,
ट्रेन्ड छ क्या नेपालमा चाहिँ। म पनि पहिला फिसिङबाटै सुरु गरेँ हुन त, ह्याकिङ भने त्यही फिसिङ मात्रै भनेको भए आज यो ठाउँमा आउँदिनँ होला हो।
एकदम सही ब्रोले एकदम सही कुरा गर्यो। आयुष केही थप्ने हो कि?
ब्रो, त्यही हो, अब त्यही नेपालीको त्यही ह्याकिङ भनेपछि त्यही फेसबुक ह्याकिङ, क्लास अफ ह्याकिङ, गर्लफ्रेन्डको आइडी ह्याक गर्दै, त्यही हो।
अनि माथिबाट जब स्टार्ट र डम्परबाट ह्याकिङ, त्यही हो।
एकदम सही कुरा गर्यो ब्रोहरूले। मैले पनि रिसेन्टली धेरै कुरामा मैले पनि यो कुरा सेयर गरिरहेको हुन्छु कि जस्तै तिमीलाई केही कुरा ह्याक गर्नु छ भने at first try to learn how that one is built भन्ने कुराहरू हुन्छ होइन। For example maybe if you want to hack website, at least you need to know how you website is built. So you need to know coding, like let's say पिएचपीमा बनाएको छ कि जाभामा बनाएको छ कि केमा बिल्ड गरेको छ वेबसाइट, त्यही अनुसार तिमीले त्यो पढ्नु पऱ्यो, जान्नु पऱ्यो, त्यो अनुसार अगाडि बढ्ने नै हो होइन। युजली हाम्रो चाहिँ अब त्यही अघि सबै ब्रोहरूले केटाहरूले भने जस्तै हेत्तेरी ल मेरो त यो फेसबुक ह्याक गरिदिनु पऱ्यो, यो मेरो गर्लफ्रेन्ड एक्स गर्लफ्रेन्डको फेसबुक ह्याक गरिदिनु पऱ्यो अथवा एकाउन्ट इमेल एकाउन्ट ह्याक गरिदिनु पऱ्यो, त्यो that's a bad thing. Like people are going towards like they are starting from a wrong way के पुरै उनीहरूको रङ जोनबाट सुरु भइरहेको चाहिँ जस्तो लाग्छ मलाई, जसरी केटाहरूले भने। सो I'm so excited है। अब यही कुरा हो मेन कुरा भनेको हामीले जति पनि च्यालेन्जहरू भनेको नेपालमा ब्रोले अघि हाम्रो अजयले ठ्याक्क मेन्सन गरेको थियो अवेरनेसको कुरा हो, that's a big thing. So awareness is the main thing. Like अनि अर्को एउटा ल्याक गरिरहेको मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा भनेको it's a platform as well. हाम्रो कतिजनाले चाहिँ प्लेटफर्मै पाइरहेको छैन, कहाँ गएर सोध्ने, प्रपर काउन्सिलिङ कहाँबाट पाउने, ब्रोहरू जस्तो प्रोहरूसँग कसरी सोध्ने भन्ने कुरा। I think अहिले हाम्रो जुन यो पेन्टेस्टर नेपाल भन्ने ग्रुप छ जुन फर्म भएको छ, I think that's a best thing, किनभने हामी सबैलाई एकै ठाउँमा ल्याएर होइन हामीले एकअर्काको नलेज सेयर गर्नेदेखि लिएर बुझ्न खोजिरहेको छौँ। कोही कोही चाहिँ पागलै हुन्छ केटाहरू होइन, अब के गर्ने कसो गर्ने कता के लागिरहेको हुन्छ, तर obviously lots of people will get like good idea, good knowledge to share on that platform. So I think हाम्रो एडमिनलाई पनि हामीले we should thank Pentester नेपालको हाम्रो जुन एडमिनहरू हुनुहुन्छ उहाँहरू सबैलाई thank पनि भन्नुपर्छ, किनभने they are trying something new, अनि जसले गर्दा चाहिँ हाम्रो अपकमिङ स्टुडेन्टहरू सबैले चाहिँ एउटा प्लेटफर्म पाउँदैछ यो थ्रु होइन। अब लास्टली धेरै बेर लिँदिनँ म, लास्टली हाम्रो सबैजनाले छोटोमा आफ्नो के भन्छ एउटा सजेसन अथवा एउटा कमेन्ट्स हाम्रो अपकमिङ आफ्नो भाइ बहिनीहरूलाई दुईवटा कुरा अथवा केही कुरा सजेस्ट गरिदियो जसले चाहिँ उनीहरूले आफ्नो सेक्युरिटी फिल्डमा स्पेसली इथिकल ह्याकिङमा चाहिँ आफूले कसरी अगाडि बढ्नेमा चाहिँ एउटा भ्यू पोइन्ट आओस्। हाम्रो अजयबाटै सुरु गरौँ न त।
अब ह्याकिङमा स्टार्ट हुनु छ भन्दाखेरि भनेपछि अब हामीहरूले चाहिँ कुनमा वेबमा जाने हो भने हामीहरूले वेबको भल्नरेबिलिटिजहरू चाहिँ लिस्टिङ गर्नु पऱ्यो। लाइक वेबमा मेनली के हुन्छ, एसक्युएल इन्जेक्सन हुन्छ, क्रस साइट स्क्रिप्टिङ हुन्छ, रिमोट कोड एक्जिक्युसन हुन्छ, एलएफआईहरू हुन्छ, अरू हुन्छ। त्यो सबै चाहिँ लिस्ट आउट गर्नु पऱ्यो। लिस्ट आउट गरिसकेपछि तिनीहरूको बारेमा त्यो भल्नरेबिलिटी चाहिँ के का कारणले चाहिँ त्यहाँ एक्जिस्ट गर्न सक्छ त त्यो बुझ्नु पऱ्यो। अनि त्यो भल्नरेबिलिटी बारेमा डिप नलेज हुनु पऱ्यो। अनि त्यति भएर नि हुँदैन, अब प्र्याक्टिकल नलेज त चाहियो, बुझेर मात्र त भएन। अब प्र्याक्टिकल नलेजको लागि चाहिँ हामीले जुन पायो त्यही साइटलाई टेस्ट गऱ्यो भने त अब हाम्रो नेपालमा त यो अझै पनि इलिगल जस्तै छ नि त, अनि टेस्ट गर्न पनि अथोरिटी छैन। लाइक हाम्रोमा चाहिँ के छ भन्दाखेरि ह्याकर वान भन्ने साइट छ, तपाईँलाई त हामीलाई त थाहा छ होला, तर बाहिर स्टुडेन्टहरूलाई त थाहा छैन नि त। त्यो ह्याकर वानमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ कम्पनीहरूले रजिस्टर पनि गर्न मिल्छ, ह्याकरहरूले नि रजिस्टर गर्न मिल्छ। अब के हुन्छ भन्दाखेरि कम्पनीहरूले चाहिँ ह्याक गर भनेर नै त्यहाँ रजिस्टर गरेको हुन्छ, अनि ह्याकरहरूले चाहिँ त्यहाँ साइटमा गएर भल्नरेबिलिटीहरू भेटाएर चाहिँ कम्पनीलाई रिपोर्ट गर्छ। अनि रिपोर्ट गरिसकेपछि कम्पनीले चाहिँ त्यो फिक्स गर्छ। त्यहाँ ह्याकर र कम्पनीको बिचमा जति च्याट भइरहेको हुन्छ नि, लाइक कन्भर्सेसनहरू, त्यो सबै चाहिँ त्यहाँ हुन्छ क्या। जब चाहिँ त्यो फिक्स गर्छ कम्पनीले र अब त्यो फिक्स भइसकेपछि त्यो चाहिँ ह्याकर र कम्पनीको बिचमा कुरा भएर चाहिँ त्यो चाहिँ पब्लिकली डिस्क्लोज भइदिन्छ क्या। त्यो बग चाहिँ के थियो, कहाँ इरर थियो, के भएको थियो, त्यो अब त्यो सबै हामीहरूले पढ्न पाउँछ। म चाहिँ के सजेस्ट गर्छु भने सबैजनाले चाहिँ ह्याकर वानमा चाहिँ रजिस्ट्रेसन गर्ने, अनि पहिला सुरुमा त नलेज चाहिँ हुनु पऱ्यो, वेबको भल्नरेबिलिटीहरूको बारेमा बुझ्नु पऱ्यो, अनि ह्याकर वानमा गएर चाहिँ त्यहाँ गएर चाहिँ हेर्नु पऱ्यो अब के के बग थियो, कसरी फिक्स गर्यो। अनि त्यसपछि पनि कतिपय के कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ यो बग चाहिँ कसरी भयो, कति वर्ड्सहरू चाहिँ बुझिँदैन, नेपालीहरूले पनि बुझ्दैन, हामीहरूले पनि कहिलेकाहीँ त बुझेको हुँदैन। त्यसको कारण त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो पेन्टेस्टर नेपाल ग्रुपमा चाहिँ अब दाईहरू वेल एक्सपिरियन्स हुनुहुन्छ, कति 10-15 वर्ष भइसक्यो यो इथिकल ह्याकिङमा लागेको, कति नेटवर्कमा हुनुहुन्छ, कति वेबमा हुनुहुन्छ, कति दुबईमा हुनुहुन्छ। त्यहाँ गएर चाहिँ हामीले त्यो नबुझेको कुराहरू चाहिँ त्यहाँ गएर चाहिँ पब्लिस गर्न सक्छौँ। त्यहाँ पब्लिस गऱ्यो भने दाईहरू एटलिस्ट कोहीलाई नथाहा भयो भने एक न एकजनालाई चाहिँ थाहा नै हुन्छ। त्यही भन्छु म, लाइक ह्याकर वान जोइन गर्ने, हाम्रो पेन्टेस्टर नेपाल कम्युनिटी पनि जोइन गर्ने, दुवैलाई प्रमोट गर्ने। पेन्टेस्टर नेपाल भनेको नि हाम्रो नेपालको अहिले इथिकल ह्याकर्सको टप ग्रुपको नाममा चिनिन्छ। आजकल सबैजनालाई चाहिँ पेन्टेस्टर नेपाल भनेर नसुन्ने चाहिँ धेरै कम नै हुनुहुन्छ होला।
सही हो, सही हो अजय ब्रो।
सो
अब हाम्रो आयुषले केही भन्ने हो कि यसो सजेसन्सहरू नयाँ अपकमिङ स्टुडेन्ट भाइ बहिनीहरूको लागि?
त्यही हो दाइ, अब गुगलमा सर्च गर्ने, त्यही पढ्ने, अझै दाइले भने जस्तै पढ्ने, अनि पेन्टेस्टर नेपालमा छिर्ने, अब त्यहाँदेखि छिरेपछि चाहिँ अब एक्सपर्ट दाईहरू हुनुहुन्छ, एक्सपर्ट दाईहरूबाट सिक्न पाइन्छ। अनि त्यही हो, पहिला सुरुमा चाहिँ रिसर्च नै गर्नु पऱ्यो, खोज्नु पऱ्यो, सोधेर मात्रै भएन, खोज्नु पनि पऱ्यो, इन्ट्रेस्ट पनि देखाउनु पऱ्यो।
असम असम, सही हो, एकदम सही हो, सही हो, एकदम सही हो। विशाल ब्रो,
त्यही हो दाइ मेरो एन्सर।
आयुष ब्रो, आयुष
मैले भनिसकेँ।
हाम्रो विशाल ब्रो चाहिँ, विशाल ब्रोको यसो अलिकति सजेसन्सहरू।
विशालको बाल हो,
अजयले भने जस्तै हो, तर सुरु सुरुमा त गाह्रै हुन्छ होइन, देख्दाखेरि त्यही हो, बिस्तारै बिस्तारै फ्यामिलियर हुँदै जाने हो, त्यही हार मान्नु भएन सुरुमा, त्यही हो।
एकदम एकदम
रिसर्च गर्नु पऱ्यो, खोज्नु पऱ्यो, अनि युट्युबमा हेर्नु पऱ्यो, अनि नजानेमा हाम्रो पेन्टेस्टर नेपाल जोइन गर्नु पऱ्यो। त्यहाँ दाइहरूले पक्कै पनि सिकाइदिनुहुन्छ, अनि आफूले जानेको नलेजहरू पक्कै पनि सेयर हुन्छ त्यहाँ।
एकदम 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 सही हो, एकदम सही हो। Thank you so much boys होइन। मैले सर्ट टर्ममा त्यो 10, 15, 20 मिनट, एक घन्टा नै भएको छैन हामीले प्लान गरेको र हामीले यसरी एक्जिक्युट पनि गर्न सक्यौँ। इन्टरनेटको चाहिँ जय नै होस् है। इन्टरनेट भन्ने कुरा it's a huge thing होइन। इन्टरनेटको चाहिँ जय नै होस्। यसरी हामीलाई एकै ठाउँमा ल्याउनलाई, यसरी सबै कुरा गर्नलाई र नलेज सेयरिङको कुरा हो मेन। मलाई तिमीहरूले जुन सपोर्ट दियो, अझ स्पेसल्ली विशाललाई त म एकदमै thank you भन्न चाहन्छु। तिमीले त्यो आफ्नो के भन्छ, even without internet data pack लिएर यसरी आफ्नो नलेज सेयर गरिदिनु भनेको it's a really big thing. Thank you so much guys होइन। अब धेरै कुरा छैन। Thank you so much for three of you होइन। It's been like really pleasure to see you guys है। स्पेसली हुन त कति ठाउँमा यहाँ मास्क लगाएर लुक्या लुक्या मात्रै गर्नेहरू हुन्छ, कसको नाम के हो भनेर पत्ता लगाउनु गाह्रो भएर हुन्छ होइन। Thank you so much.
ब्ल्याक मार्क्स हुन्छ, व्हाइटमा हुँदैन।
अब एउटा प्लेटफर्म बिस्तारै सेट हुँदैछ, नेपालमा सुरु हुँदैछ। I hope we can do lots of thing. हामीले मेन कुरा भनेको नेपालमा हामीले एकअर्कालाई सपोर्ट गरेर मिलेर अगाडि बढ्नुपर्छ। We can do it, we can make it होइन। त्यसरी नै अगाडि बढ्नु। जसरी तिमीहरू आइरहेको छ, यसरी नै हाम्रो अपकमिङ भाइ बहिनीहरूलाई हामीले यसरी पुल गर्न सक्यौँ, सजेस्ट गर्न सक्यौँ भने we can make a bigger platform and to give them a like proper place where they can ask होइन। अब एउटा काइन्ड अफ लाइक एउटा ठुलो उनै भइसकेको छ कि अब एउटा हाम्रो एकदम राम्रो प्रोग्रेस भइसकेको छ, हामीले पनि गरेर देखाउन सक्ने अवस्था आइसकेको छ। I am really excited in upcoming days, so that I am also trying my best to help like तिमीहरू जस्तो युथहरूलाई हेल्प गर्न खोजिरहेको छु। Hope we can do something bigger in upcoming days है त। अब मैले मेन कुरा एउटा रिक्वेस्ट के गर्न चाहन्छु, मैले तिनैजना केटाहरूबाट र अझै पनि धेरै जति सक्दो नेपालीहरू स्टुडेन्टहरूबाट म I want to see their name in hall of fame in bigger companies like Microsoft. जसरी विशालले आफ्नो नाम राखिसकेको छ, जसरी यता अजयहरूले यता आयुषहरूले गरिसकेको छ, त्यसरी नै अरू धेरैभन्दा धेरै नेपाली स्टुडेन्टहरूको नाम हेर्न चाहन्छु, फोटो हेर्न चाहन्छु, so that I can share that one on Facebook. त्यसरी नै अगाडि बढौँ। यति नै हो। Thank you so much once again guys, hats off to you all होइन। Thank you so much.
Okay.
Thank you दाई,
धन्यवाद हजुरले अवसर दिनुभयो भन्ने,
Thank you guys. म अहिले यसलाई अब
त्यसको लागि पनि धेरै धेरै।
Thank you दाई।